नमस्कार, आज तपाईहरुको अगाडि है हामी राज्य महिला आयोग सिक्किम तपाईहरुको अगाडि प्रेस ब्रिफिङ दिँदैछु थ्रु सिक्किम क्रोनिकल मार्फत है। यो आउँदो तपाईको इन्टरनेसनल वुमेन्स डे 8 मार्चदेखि सुरु हुँदैछ र हामी राज्य महिला आयोगले चाहिँ के गर्दैछौँ भने with NCW National Commission for वुमेनसँग मिलेर तपाईको प्यान इन्डिया टु प्यान इन्डिया जनसुनवाई गर्दैछौँ र 9 तारिक तपाईको यो गेजिङमा परेको छ है, क्योङसा जिल्ला भवनमा। तपाईहरुलाई कृपया हामी कमिसनबाट रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईहरु आइदिनुहोस् जिल्ला भवनमा। तपाईहरुको केही प्रब्लमहरू छ, केही समस्या छ वुमेन रिलेटेड इस्युमा, तपाईहरु जिल्ला भवनमा आइदिनुहोस् भनेर म एकपल्ट फेरि तपाईहरुलाई भन्न चाहन्छु। र त्यसको तुरन्तै बादमा 10 तारिक हामी सोरेङ गएर त्यहाँदेखि फेरि 11 तारिक नाम्ची डिएसी हलमा पनि हामी यो जनसुनवाई प्यान इन्डिया जनसुनवाई राख्दैछौँ है। त्यहाँ पनि हामी भन्न चाहन्छौँ नाम्चीका सम्पूर्ण नारी शक्तिलाई भन्न चाहन्छु तपाईहरु आइदिनुहोस् र अफिसमा है भने डिएसी हलमा आफ्टर 11 भनेपछि 11 बजी मार्फत बादमा तपाईहरु आइदिनुहोस् र तपाईहरुको के प्रब्लम छ हामी सुनिदिन्छौँ है, तपाईहरुलाई आइदिनुहोस् कृपया गरी भनेर म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। अन इन्टरनेसनल वुमेन्स डे विकमा तपाईहरुलाई हामी काम गरेर है तपाईहरुको सुनेर र के गर्नुपर्ने है यसको लागि विचार विमर्श मात्रै नभएर तपाईहरुको प्रब्लम सल्भ गर्नको लागि हामी त्यो दिन तपाईहरुलाई यहाँबाट विनम्र आग्रह गर्दैछु, कृपया गरी तपाईहरु 9 तारिक र 11 तारिक, 9 तारिक तपाईको क्योङसा जिल्ला भवन र 11 तारिक नाम्ची डिएसी हलमा आइदिनुहोस् भनेर म यहाँबाट तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। जति पनि अघि हाम्रो म्यामले भनिसक्नु भएको छ, हाम्रो जुन चाहिँ Pan India International Women Day एनसिडब्लुद्वारा जुन चाहिँ यो प्रोग्रामहरू राखिएको छ, कमिङ यो 9th र 9th to 11th मार्चमा तपाईँहरू जति पनि त्यो प्रोग्राममा चाहिँ तपाईँहरूको वुमेन रिलेटेड तपाईँहरूको जति पनि प्रब्लम छ तपाईँहरू आउनुहोस्, हामीलाई तपाईँहरूले हामीसँग तपाईँहरूको प्रब्लमलाई भन्नुहोस्, तपाईँको प्रब्लमहरू जति पनि छ हामी सल्भ गर्ने कोसिस गर्दछौँ। त्यहाँनिर भइहाल्छ, जति नभएको प्रब्लमहरू छ, कतिवटा केही छ हाम्रो गान्तोकमा हाम्रो स्टेट वुमेन कमिसन हाम्रो यहाँनिर अफिसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। Thank you.